सिजन मिडियाको तर्फबाट जसरी म लगायत यहाँहरू सम्मानित हुनुभयो, यो भनेको चाहिँ च्यातै राम्रो कुरा हो। यसले गर्दाखेरि तपाईँ हामी सबैलाई नै अझ राम्रो काम गर्न सकुन् भनेर यसले चाहिँ इन्करेज गरेको कुरामा चाहिँ दुई मत नरहला। अब यो भन्दै गर्दा म चाहिँ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले what did I do भन्दाखेरि वास्तवमै केही गरेको छैन, नथिङ, मार्जिनली केही गरेँ होला। यो मुलुकमा काम गर्न महाभारत छ, धेरै गाह्रो छ। तसर्थ पनि हामीले केही थोर बहुत कामहरू गऱ्यौँ। जस्तै उहाँले चाहिँ मतलब हामा इन्डस्ट्रीको काम गर्दै गर्दा त्यो इन्डस्ट्रीलाई यहाँसम्म पुर्याउनुको निमित्त उहाँलाई कतिको महाभारत पऱ्यो होला, त्यो चाहिँ he knows pretty well, त्यतातिर म गइनँ। तर मैले चाहिँ महानगरपालिकाको मेयरको हैसियतले काम गर्दै जाँदाखेरिको अवस्थामा यो मेरो दोस्रो सेकेन्ड टेन्यर हो, दोस्रो कार्यावधि हो। In accordance with Nepalese constitution, a mayor can be elected twice, not thrice. सिद्धियो, यो नै मेरो अन्तिम हो। तसर्थ गर्नुपर्ने काम कुरोहरूमा सबै गर्नुपर्छ भनेर लागि परेको छु। सम्भवतः त्यसैको मूल्याङ्कन स्वरूप पनि मैले आज यो चाहिँ म चाहिँ सम्मानित हुने मौका पाएँ। र यो भन्दै गर्दा मैले चाहिँ यहाँहरूसम्म चाहिँ एउटा दुईवटा कुरा म चाहिँ भन्न चाहेँ। यो भनेको के त भन्दाखेरि 2072 सालको जुन भूकम्प छ, त्यो भूकम्पको कारणले गर्दाखेरि जुन हाम्रो ललितपुर महानगर सम्पदा सहर हो, यहाँ चाहिँ मठ मन्दिर शिवालय देवालय छेद विच्छेद भयो। तर त्यो चाहिँ एज अफ this date यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबै नै बनाउन सिद्धियो। यो चाहिँ एउटा राम्रो राम्रो एउटा चाहिँ उदाहरण हो। तर म यहाँ एड अन गर्न चाहन्छु, कथम कदाचित यी मठ मन्दिर शिवालय देवालयहरू नेपाल सरकारसँग हात थापेर सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बनाउनु पर्ने हो भनेदेखि फेरि खत्तम छ, बन्दैन, चान्सै छैन। किन भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063 भन्छ कि the lowest bidder must get the job भन्छ। सबैभन्दा घटीमा जसले टेन्डर हाल्यो उसले काम पाउनुपर्छ भन्छ। अब राजा सिद्धिनरसिंह मल्लले बनाएको त्यो देगु तलेजु सबैभन्दा कम मूल्यमा प्राप्त गर्ने ठेकदार साहबले चाहिँ कसरी बनाउँछ होला त? नेक्स्ट इम्पोसिबल कुरा हो। तसर्थ I did not take even single rupee from Nepal government. Nepal सरकारबाट एक रुपियाँ पनि नलिकन त्यो काम धाम चाहिँ सबै सम्पन्न भयो। यसको निमित्त हामीले जस्तै धेरै मनकारी व्यक्तिहरूले चाहिँ चन्दा उपलब्ध गराइदिनु भयो। हामीले चाहिँ राम्रो किसिमको आर्टिसियनहरूले चाहिँ काम लगायौँ र काम चाहिँ A1 हुन गयो। जति पनि मन्दिरहरू बनेका छन्, कथम कदाचित सिद्धिनरसिंह महाराज आएर चाहिँ अहिले हेर्न आउनुभयो भने उहाँ पनि छक्कै पर्नुहुन्छ, कति राम्रो क्वालिटीको काम गरेको रहेछ भनेर। तसर्थ यसरी हामीले काम सम्पन्न गऱ्यौँ। सम्भवतः मलाई पुरस्कृत गर्नमा यी कामको पनि मूल्याङ्कन गरेर गरेको होला भन्ने चाहिँ मैले ठानेको छु। र अब मैले धेरै लामो कुरा गरिनँ। तसर्थ महानगरपालिकाले अहिलेसम्म गरेको कामहरू चाहिँ वास्तवमै भन्ने हो भनेदेखि चाहिँ अरू पालिकाहरूको निमित्त पनि it's quite exemplary. हामीले यस्तो कामहरू गरेका छौँ। जस्तै ललितपुर महानगरपालिकालाई चाहिँ हामीले हरियालीमा कन्भर्ट गरेका छौँ। यो चाहिँ म्यान मेड हरियाली हो, not nature made हरियाली। तसर्थ यस्तो कामहरूमा चाहिँ हामी लागि परेको सन्दर्भ छ। तसर्थ तपाईँले पनि भन्नुहुन्छ ललितपुर महानगरपालिका सफा छ। यस अफकोर्स अलिक मार्जिनली सफा छ भन्दै मैले चाहिँ यो मिडिया सिजनलाई चाहिँ धेरै धेरै मिडिया सिजन मिडियालाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गरेँ। तपाईँले चाहिँ मेरो कामलाई चाहिँ रिकग्नाइज गरिदिनु भयो। यसले गर्दाखेरि मलाई चाहिँ अझ बढी काम गर्नको निमित्त हौसला प्राप्त भएको छ र म अझ पनि अब मेरो कार्यकाल भनेको अब 20 महिना जति बाँकी छ, त्यो 20 महिनाको दौरानमा अझ राम्रो राम्रो डेलिभरीहरू दिउँला है त। बस।